अन्तर्राष्ट्रिय मञ्चमा नेपालको झण्डा फरफराउने उद्देश्य जतिको गौरवमय छ, उत्तिकै चुनौतीपूर्ण पनि पक्कै छ। तर यही चुनौतीलाई आफ्नो आत्मविश्वासको उडानले एउटा दृढ सम्भावना र वास्तविकता बनाउँछु भन्ने अठोट बोकेका एकदमै डाइनामिक र भर्सटाइल पर्सनालिटी आज हाम्रो सेलेब्स टकको स्टुडियोमा आउनु भइसकेको छ। मिस्टर नेपाल वर्ल्ड 2024 हाम्रो आयुष दुलालजीलाई आज हाम्रो सेलेब्स टकमा धेरै स्वागत छ।
Thank you for having me.
आयुषजी, अहिले धेरैजनाको आँखा तपाईँमाथि छ।
हजुर।
यो वर्ष चाहिँ नेपालले त्यो अन्तर्राष्ट्रिय ताज घर लिएर आउँछ, त्यो विश्वास सँगसँगै त्यो आश अहिले धेरैजनाको तपाईँमाथि छ।
हजुर। हजुर।
सो जसरी कतिजना मान्छेले यो पालि चाहिँ हाम्रो आयुषले गर्छन् है भन्ने जुन विश्वास बोकेका छन्, त्यही विश्वास आशिष दुलालले विश्व मञ्चमा विश्वलाई दिएर आउन सक्छ ताजसँगै?
हजुर। हजुर। सक्छु एकदम, डेफिनेटली I'm confident enough. जस मेरो प्रिपेरेसन अनुसार, not just यो एक दुई वर्षको प्रिपेरेसन भन्दा पनि लाइफले सिकाएर भएको प्रिपेरेसनहरूले चाहिँ I'm ready enough to compete with the global boys. अनि डेफिनेटली म केही न केही चाहिँ I'm hoping एकदम मेरो त्यो इनर गट्सले पनि there something coming back to home with भन्ने चाहिँ छ।
लाइफमा, जीवनमा जस्तो के चाहिँ सिक्नुभयो र होइन म यही अन्तर्राष्ट्रिय मञ्चलाई नेपालको नाम बोकेर, नेपालको पहिचान बोकेर, आफ्नो काँधमा बोकेर चाहिँ नेपाललाई फुल जस्टिस दिएर अन्तर्राष्ट्रिय स्तरमा रिप्रेजेन्ट गरेर ताज घरमा लिएर आउँछु भन्ने त्यस्तो लाइफमा के चाहिँ सिक्नुभयो?
ओके, सो लाइफकै कुरा गर्दा चाहिँ मेरो एउटा event, let's say it's a dream, in fact I always wanted to be a footballer. अनि त्यो मेरो सिनियर दाहरू देख्दाखेरि चाहिँ कस्तो उहाँहरूलाई सेलिब्रेट गरिन्थ्यो क्या त्यो टाइममा। जस्तै सागर थापाहरूलाई हामीले हेरिरहेको हो, he was a national captain त्यो टाइममा। अनि मान्छेहरूले एकदम सेलिब्रेट गरेको देख्दा, फोटो खिचेको देख्दा फेसिनेटिङ लाग्थ्यो। उहाँहरूको ट्रेनिङमा आउने त्यो अरा अनि सकेपछि जाने अराहरूले चाहिँ मलाई कतै न कतै त्यो I have to be on that position भन्ने चाहिँ थियो। अनि त्यो सँगसँगै प्यारलली के पनि हुन थाल्यो बिस्तारै भन्दा, नेपालको झन्डा उडेर फुटबल खेल्नुभयो, फुटबल हो त, not just inside home country भन्ने चाहिँ त्यस्तो हुन थाल्यो। नेपालको लोगोको जर्सी लगाएर to be on that ground त that's a big moment for me भनेर त्यसरी ड्रिम चाहिँ बिस्तारै डेभलप भइरहेको थियो यिनीहरूमा। तर circumstances and all, अब लाइफले कता लान्छ त्यो एक्सेप्ट गर्नै पऱ्यो। ह्याभिङ सेड this, तर त्यो मोह चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्नुपर्छ है कतै न कतै केही न केहीबाट भन्ने मोह चाहिँ थियो। सायद त्यही मोहलाई पछ्याउँदा पछ्याउँदै म यहाँ पुग्न सफल भएँ भनौँ।
सो नेसनल ग्लोरीलाई जस्ट एउटा रिजन मात्रै दिएर आफ्नै एउटा पर्सनल ग्लोरीको पछाडि हाम्रो आयुष दुलाल भागिरहेको त होइनन् भन्ने पनि शङ्का अहिले धेरै छ नि।
हजुर। हजुर, अब त्यो शङ्का त जे पनि गर्न मिल्यो हेर्नुहोस् होइन। तर ह्याभिङ सेड this, मैले यो कुनै पनि हजुरको त्यो फर ग्रान्टेड लाइफले दियो अब गर्छु वाला त्यसरी चाहिँ लिएको छैन। It's definitely अलिकति क्रुसियल मोमेन्ट हो इनफ्याक्ट मेरो लागि पनि। नेपाललाई रिप्रेजेन्ट गर्नु is not a joke. अनि मैले त्यसलाई चाहिँ एकदमै सिरियसली लिएको छु। It's not just me, Ayush Dulal गएर त्यहाँ उभिने होइन त्यो स्टेजमा, होल नेपाल नै मैले साथमा लिएर जाँदैछु। सो नो वे डाउट गर्न त पाइयो, तर मैले त्यसरी ग्रान्टेडमा लाइफले दियो लिउँ न वाला चाहिँ त्यो अब नेभर टेकन this एकदम सिरियसली। अनि म त्यही अनुसार आफूलाई प्रिपेरेसन गरि नै रहेको छु।
सो समस्त नेपाली सँगसँगै नेपाललाई म प्रतिनिधित्व गर्दै नेपालको नाम बोकेर चाहिँ त्यो अन्तर्राष्ट्रिय मञ्चमा एकदमै फुल जस्टिस दिएर रिप्रेजेन्ट गर्छु भन्ने त्यो उद्देश्यको साथ जाँदै हुनुहुन्छ, प्रतिनिधित्व पनि गर्दै हुनुहुन्छ।
हजुर।
तर कुन यो स्पेसिफिक कुराले चाहिँ नेपाललाई विश्व मञ्चमा तपाईँले के कुराले प्राथमिकता दिएर चाहिँ कसरी चिनाउनुहुन्छ, एजेन्डा के रहेको छ?
हजुर। हजुर। Okay, so agenda as in overall म जसरी त्यहाँ प्रेजेन्ट हुँदैछु नि, like it's a event of 10 days, अनि म त्यहाँ जसरी प्रेजेन्ट हुँदैछु नि, कलेक्टिभली नेपालले मलाई ग्रुम गरेको हो। It's not just आज हिजो भन्दा पनि it's been long time, Nepal बसेदेखि हुर्केको अल these यो ब्लडमा भएको ग्रुमिङ हो नि त। सो म त्यहाँ उभिने नै भन्नुपर्दा नेपाल नै रिफ्लेक्ट हुने क्या इन अ वे। सो अनि मेरो एन्डबाट चाहिँ जे जे सिकियो, जे जे त्यहाँ सिकेर प्रस्तुत गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ आइल बी फोकस्ड। अनि बिसाइड this मेरो एजेन्डा चाहिँ मेन्टल हेल्थलाई अलिकति मैले प्रायोरिटाइज गरेको छु। So I'll be speaking very loudly about mental health त्यो ग्लोबल स्टेजमा।
अनि so that world knows what actually Nepal is भनेर। अनि आफ्नो पर्सनालिटीको कुराहरू छँदैछ। अनि त्यही नै हो, मेन्टल हेल्थ चाहिँ मेरो मुख्य एजेन्डा हो।
मानसिक स्वास्थ्य अर्थात् मेन्टल हेल्थ, यो एजेन्डासँग तपाईँ पर्सनली रेजोनेट चाहिँ कसरी गर्नुभयो?
हजुर।
यही टपिक नै म विश्व मञ्चमा चाहिँ खुलेर रिप्रेजेन्ट गर्नेछु है, नेपालसँगै त्यसको नाम लिएर भने त्यो थट प्रोसेस चाहिँ कसरी डिसाइड गर्नुभयो त?
ओके, सो म एङ्जाइटी डिसअर्डरको पेसेन्ट पनि थिएँ कुनै टाइममा, अनि I do take medicine कहिलेकाहीँ गाह्रो भयो भने। सो म त्यसरी चाहिँ मेन्टल हेल्थसँग कनेक्टेड भएको। त्योभन्दा अगाडि चाहिँ त्यो खासै ध्यान दिँदैन थियो। हाम्रो अब स्कुलिङ त्यस्तै छ, सोसाइटी त्यस्तै छ, लुकाउनु पर्ने, there are few factors, अलिकति ओपन अप हुन नमिल्ने। तर म बाहिर अस्ट्रेलिया बसिराख्दाखेरि म डक्टरकोमा भेट्दाखेरि I was diagnosed with anxiety disorder। अनि त्यसरी चाहिँ म मेन्टल हेल्थसँग इन्ट्रोड्युस भएको। सुनिरहेको शब्द हो, तर आफैलाई पढ्दाखेरि चाहिँ अलिकति इन्टेन्स, अलिकति गहिरै रूपमा बुझ्दाखेरि चाहिँ this is scary भन्ने मलाई त्यो टाइममा रियलाइज भयो। अनि त्यो कुरालाई चाहिँ I need to assist back home भन्ने फिल भएर नै अनि I was given opportunity to do mental health first एडरवाला course back in Australia। अनि त्यसले चाहिँ जस्ट अलिकति भए पनि के असिस्ट गर्न मिल्थ्यो मेरो स्टाफहरूलाई भन्दा चाहिँ are they in a good mental health भन्ने एउटा हुन्छ नि, कन्भर्सेसन गरेर हुन्छ। उसको चेन्जेसहरू बिहेभियरमा सधैँ देखिरहेको मान्छेको बिहेभियर अलिकति तलमाथि हुने बित्तिकै there is sense of doubt in regards to mental health नि त। तर त्यो कुरा यहाँ चाहिँ प्रायोरिटाइज गरिँदैन। म त्यसरी चाहिँ त्यो कुराहरू चाहिँ इन्ट्रोड्युस भएको हुनाले चाहिँ let's work something in regards to mental health भन्ने भयो। अनि मैले त्यही गर्नको लागि युथ स्पार्क नेपाल भनेर एउटा फाउन्डेसन खोलेको छु। So that basically works for youth empowerment र मैले सँगै स्पोर्ट्स एडभोकेसीलाई पनि कनेक्ट गर्न खोजेको छु, तर few projects are piled up, अनि त्यो पनि गर्ने प्लानिङमा छु। That's how actually I was introduced यो मेन्टल हेल्थवाला कुरामा चाहिँ।
अरू प्रोजेक्ट्सहरू पनि एकपछि अर्को सफल भएको त्यो सुन्नमा आओस्।
हजुर
आफ्नो एउटा पर्सनल स्टोरी, पर्सनल भोगाई, पर्सनल सिकाइलाई चाहिँ एउटा नेसनल इस्युसँगै जोडेर नेपाललाई त्यसरी रिप्रेजेन्ट गर्दै हुनुहुन्छ।
हजुर
प्रिपरेसनको कुरा गर्नुपर्दाखेरि अब कतिवटा कन्ट्रिजहरूसँग नेपाल प्रतिस्पर्धामा जाँदैछ अहिले।
हजुर, it's more than 35।
So यही मोर देन 35 कन्ट्रिजहरूको अगाडि चाहिँ नेपाल अझै स्ट्यान्ड आउट हुनको लागि चाहिँ तपाईँले कुन कुन पोइन्टहरूमा चाहिँ एकदमै भनौँ न फोकस्ड अथवा प्रायोरिटाइज गरेर चाहिँ त्यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ त नेपाललाई?
हजुर हजुर। So there are multiple rounds. अब कति धेरै विधाहरू छ। अनि टु बी अनेस्ट, म अलिक फिजिक वाइज चाहिँ बिट उनीहरूको ग्रेडिङ गर्दा चाहिँ म थोरै तल नै छु।
किन र?
अनि I'm honest with this, म मेरो लिगामेन्ट इन्जुरी भएको थियो फुटसल खेल्दाखेरि। सो जिमहरू गर्दाखेरि पनि त्यो ब्याक एन्ड फोर्थ पेन भइराख्ने भएको हुनाले अलिकति कन्टिन्यू गर्न सकिएन। अनि त्यो भएर फिजिकमा चाहिँ I'm bit low, to be honest, अनि I should accept त्यो पनि। तर बिसाइड this चाहिँ अब कुरा
फिजिक मेन डिटर्मिनेन्ट हो र?
Not actually determinant, तर it plays certain role भन्ने कुरा चाहिँ हो। तर त्योवाला कन्सेप्ट चाहिँ I'm about to break this time भन्ने कन्फिडेन्स चाहिँ छ।
अमेजिङ।
हजुर, अनि बिसाइड this तपाईँको एजेन्डा भन्दा पनि male pageantry or like female pageantry, they don't just go for looks and all। त्यहाँ हजुरको इन्टेलिजेन्टवाला पार्ट छ, त्यो बाहेक हजुरको प्रेजेन्सको कुरा छ, कन्फिडेन्टको कुरा छ। अब यो मान्छेलाई जितायो भने चाहिँ what he is paying back to his community भन्ने क्यालकुलेसन चाहिँ अलिक बढी प्रायोरिटी छ। अनि that means overall, coming back to the point, त्यही कुरा mental health or like what I'm giving back to society भन्ने कुरा चाहिँ I'll be expressing very loudly, as I mention earlier। एकदमै धेरै लाउड भोइसमा चाहिँ म यस्तो गर्दैछु, that's what I plan, यसरी चाहिँ म मेरो युथलाई इम्पावर गर्दैछु भन्ने कुराको प्रिपेरेसन छ। Hopefully this will be standing out त्यो स्टेजमा एटलिस्ट।
अझै त्यो मेसेज सँगसँगै नेपालको नाम चाहिँ अझै एम्प्लिफाई भएर त्यो सन्देश चाहिँ रिइन्फोर्स होस् भन्ने उद्देश्य रहेको छ।
डेफिनेटली, हजुर, एक्ज्याक्ट, हजुर,
हाम्रो नेपालमा अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने पेजेन्ट्री वाइज है, नेपालले खासै त्यस्तो रेकग्नाइजेबल अथवा त्यस्तो सिग्निफिकेन्ट रिप्लेसमेन्ट नपाएको हो कि भन्ने पनि यो पेजेन्ट्री कम्युनिटीमा त्यो debate for a long time ongoing नै रहेको छ।
ओके, हजुर,
आयुष दुलालले चाहिँ यो पालि what is something different that you will be offering to the international stage representing Nepal यो पालि?
हजुर हजुर।
र सबैभन्दा मेन कारण चाहिँ नेपाल त्यहाँ नपुग्नु पछाडिको कारण चाहिँ के लाग्छ त्यो ताजसम्म?
Okay, so there are multiple factors हेर्नु होइन। सो बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्ने भए there is different factor working on this. In fact कसैले बिजनेस पोइन्ट अफ भ्यूबाट पनि यो इभेन्ट गरिरहेछ, not just man of the world, Mister Global or like Miss Universe, like everywhere you see there is business connected to this होइन। जस्तै के हुन्छ भन्दाखेरि हजुरको कति पपुलेसन भएको कन्ट्रीको मान्छेले रिप्रेजेन्ट गरिरहेछ भन्ने कुरा पनि it plays a big role. जस्तै India, it has got billions of population, नेपालमा 3 करोड। बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यो मान्छेलाई हामीले जितायो भने how far our business is growing भन्ने पर्सपेक्टिभबाट हेर्दाखेरि it's bit tough for us. हजुरको त्यो पोइन्टबाट पनि हेरिन्छ। बिसाइड this हजुरको अरू के फ्याक्टर छ भन्दाखेरि जति हाम्रो इन्भल्भमेन्ट हुनुपर्छ नि हाम्रो पब्लिकको, जस्तै हाम्रो अब यहाँ प्रायोरिटीमा पनि नपर्ने कुराहरू कति I mean पपुलेसनलाई त they even don't know कि यस्तो पनि भइरहेछ नेपालमा भन्ने कुरा। So I'm not blaming anyone, तर it is what it is. यो छैन नि त, अवेरमै छैन, यस्तो पनि हुन्छ र हिँड्ने मात्रै त हो नि, what else they are doing भन्ने कन्सेप्ट चाहिँ स्टिल मेरै घर छिमेकमा सुनिरहेको कुरा हो नि त। भनेको हामीलाई जति सपोर्ट पुग्नुपर्छ त्यो पनि अलिकति पुस पुगिरहेको छैन। डेफिनेटली हामीले जति हार्डवर्क गरे पनि त्यो एउटा as a community, as a nation एउटा युनाइट भएर दिने push is a different thing नि त। That is actually lacking on our end हाम्रो कन्ट्रीमा। इनफ्याक्ट जस्तै हजुरको फिलिपिन्स, भेटनामहरूलाई हेर्नुभयो भने चाहिँ they are on a different level in regards to this pageantry and all. अझ युरोपियन कन्ट्रीहरू फेसन वाइज पनि उहाँहरू त कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, तर हाम्रोमा चाहिँ नेपाललाई चाहिँ अलिकति त्यो पुस एज अ होल नेसनले पनि दिनुपर्ने पुसहरू चाहिँ अलिकति ल्याक चाहिँ भइरहेछ।
त्यो सेलिब्रेसन र त्यो रेकग्निसन चाहिँ ल्याक भएको हो।
डेफिनेटली त्यो हिँडेर भएको कुरा त हो वाला कन्सेप्ट छ नि जुन I use to think यो पेजेन्ट्रीमा आउनुभन्दा अगाडि what else is behind this भन्ने त्यो सिन त इनफ्याक्ट हामीले पनि एक्सप्लेन गर्न नसकेकै हो अर हामीले त्यो प्रेजेन्ट गर्न नसकेकै हो सोसाइटीलाई। No, it's not just about how you wear like what you do like कसरी हिँड्छ भन्ने कुरा होइन कि योभन्दा पछाडिको ग्रुमिङवाला पार्ट चाहिँ अझै हामीले राम्रो एक्सपोजर बाहिर दिन नसकेको पो हो कि, so that they would understand कि ओके मेरो छोरालाई पनि पठाउन मिल्ने पेजेन्ट्री रहेछ नि त, यसले त डिफ्रेन्ट म्यान अथवा डिफ्रेन्ट फिमेल भर्जनमा मेरो नानी बाबुलाई प्रडक्ट निकाल्ने रहेछ भनेर जहिले रियलाइज हुन्छ नि एउटा पोइन्ट अफ टाइममा पुगेर। Then after maybe त्यो अझै equal support from society nation आउँदा चाहिँ त्यहाँको अर्गनाइजर पनि बाध्य हुन्छ क्या, they need to think actually, you know what I mean.
हो, Exactly. Physique भन्दाखेरि पनि के मेसेज बोकेर त्यो मान्छे त्यो स्टेजमा उभिँदैछ, उसको मतलब प्रायोरिटी सेल्फ भन्दा पनि अझै नेसन ओरिएन्टेड छ कि छैन, यही क्यालकुलेसन गरेर नै आज मिस्टर नेपाल वर्ल्ड 2024 को विनर हुनुहुन्छ।
Exactly present हुँदैछ। हजुर हो, डेफिनेटली हजुर हो, हजुर हो,
So one of the most deserving quality चाहिँ म यो कारणले चाहिँ त्यत्रो प्रतिस्पर्धीहरू बीच विजेता बने है।
हजुर।
र जो कोही पनि युवा, मेरै उमेरको युवाहरूले चाहिँ लाइफ टाइममा एक न एकचोटि मिस्टर नेपालमा चाहिँ कम्पिट गर्नै पर्छ है भन्ने त्यो तर्क के छ तपाईँको?
Okay, so maybe a good message to all the youths watching this show होइन, it's not just about म यस्तो देखिन्छु अरू मलाई क्यामेरादेखि डर लाग्छ, फोटो मात्रै खिच्ने त रहेछ नि, I mean brand endorsement मात्रै रहेछ भन्ने जतिको कन्सेप्ट छ नि, that's totally different from this. यो मिस्टर नेपालवाला प्लेटफर्म चाहिँ you can एकचोटि हजुरले ट्राई गर्ने बित्तिकै if you're selected by any chance, you'll find a big difference in your life. Life नै त्यो अर्को लेभलमा अपलिफ्ट भएको हो कि त्यो स्किलहरू जति सिकिन्छ नि त्यो भित्र हुँदाखेरि on a different level. So के जित्नै पर्छ भन्ने छैन, you will get a good grooming. In fact लाइफमा सफ्ट स्किल जति इम्पोर्टेन्ट there is nothing नि त। Either you need to be Albert Einstein, त्यो लेभलको इन्टेलेक्चुअल हुनु पऱ्यो, you need to have your own theory or something else. नभए त हामीलाई आफ्नो एउटा नेटवर्किङवाला स्किल होला, आफू प्रेजेन्टेबल हुने स्किल होला, अरू के के सफ्ट स्किल आफूलाई चाहिने छ, यस्तो यस्तो प्लेटफर्मले चाहिँ it makes you a good man in fact. अनि I suggest time छ, फुर्सद छ, डर चाहिँ साइडमा लुकाएर please I request everyone to be यो मिस्टर नेपालको अडिसनमा। It's happening very soon पनि, अब 2-4 हप्तामै त्यो अडिसन खोल्दैछ। एटलिस्ट केही एक्स्ट्रा कम्फर्ट जोनबाट बाहिर निस्केर ट्राई गरी हेर्नु, you'll find big difference in your life.
Ayushi, आज बाहिर
हजुर।
अन्तर्राष्ट्रिय मञ्चको लागि उडानमा निस्किँदै हुनुहुन्छ केही समयपछि।
हजुर हजुर।
सो एउटा सपोर्ट इन्टरनेसनल स्टेजमा पुगिसकेपछि एकदमै आवश्यक हुन्छ।
हजुर, डेफिनेटली।
सो यो पटक हाम्रो मिस्टर नेपाल एकदमै बौद्धिक युथ अफ our country भनेर पनि धेरैले चिन्छन्, होइन?
हजुर। हजुर हजुर।
त्यहाँ गइसकेपछि चाहिँ यो पालि नेसन वाइज सपोर्ट चाहिँ कतिको आउला अथवा I don't know, एक्सपेक्टेसनलाई लिएर how you feel?
Okay, so यो सपोर्टको कुरा गर्दै गर्दा चाहिँ I met Prime Minister just yesterday. अनि हाम्रो पुलिसको IGP and AIG, all those high ranking officers, त्यसपछि आर्म पुलिस फोर्सको आइजिपी राजु अर्याल सर, अनि उहाँहरूको अरू हाई पुलिस अफिसरहरूलाई मैले रिसेन्ट भेटेको थिएँ।
Amazing.
अनि उहाँहरूले जे मलाई भन्नुभयो अथवा जे सपोर्ट मलाई देखाउनु भयो, I believe I'll be successful to create a wave. योचोटि चाहिँ एकचोटि तरङ्ग नै एकचोटि ल्याउन सक्छु कि भन्ने आत्मविश्वास चाहिँ उहाँहरूले मलाई त्यो दिनुभएको छ। बिसाइड this, अरू मेरो नेक्स्ट मोडल नेपाल अर्गनाइजेसनले जति जे गरिरहेछ, मेरो आफ्नो कलिगहरूले जति मलाई पुस गरिदिइरहनु भएको छ, I'm not just alone यो प्लेटफर्ममा। I've got big team, united team, अनि त्यो पनि इन्टेलेक्चुअल एक्सपिरियन्स मान्छेहरू हुनुहुन्छ मेरो पछाडि।
United.
अनि होपफुली I have त्यो beautiful support from my nation in fact.
त्यस्तो तरङ्ग नै लिएर आइदिने त्यस्तो कुराहरू के चाहिँ भयो?
हजुर।
अब भन्नुभयो प्राइम मिनिस्टरसँग पनि भेट भएको थियो भनेर।
हजुर हजुर। मैले गएर मलाई मेन्सन गरेँ, this is happening, यस्तो यस्तो भइरहेछ and I'm representing my country यसरी भनेर मैले उहाँलाई राख्दै गर्दा he was very happy to see me. अझै बाहिर गएको कुरा मैले मेन्सन गरेँ, I was in Australia for 7 years, तर फर सम रिजन म नेपाल आइरहेको छु, अनि यसरी I wish to pay back to my country भन्ने कुराहरू मैले आफ्नो के के छ इनसाइड स्टोरीहरू उहाँलाई सेयर गरेँ। अनि he was very happy to see me Nepal आएर यति गरिरहेको, अनि you need to encourage others भन्ने कुराहरू भयो। र बिसाइड this केही सपोर्ट चाहियो, अनि मेल पेजेन्ट्रीवाला कुराहरू अलिकति अलिक हिरन हिरन जस्तो नै छ, अलिकति बाहिर एक्सपोजर पुगिरहेको छैन, you need to work on that, त्यसमा केही सपोर्ट चाहियो भने चाहिँ do let us know, हामी we are always there to support us भन्ने कुराहरू उहाँले राखिदिँदा I feel like अभिभावक भेट भएको जस्तो महसुस भयो एटलिस्ट। अनि फर the फ्युचरमा डेफिनेटली केही सपोर्ट चाहियो भने चाहिँ I do have door open now to go and speak up भन्ने चाहिँ त्यो एउटा फिल चाहिँ भएको छ। त्यो बाहेक पनि यत्रो ठुल्ठुलो organization working for Nepal security होइन, पुलिस, आर्म पुलिस फोर्सहरूको त्यत्रो ठुलो डेलिगेट्सहरूसँग भेट्दा उहाँहरूले जुन प्रमिसै गर्नुभएको थियो, will help you, will look after you भन्ने जति वर्डहरू दिनुभयो नि, त्यसले चाहिँ म एकदमै आत्मविश्वास छु कि not just for this event, पछि पनि I have big support भन्ने चाहिँ एकदमै लागेको छ।
So definitely words now need to translate into actions है, किनभने बोलीले मात्र होइन, अब भोटिङ पनि पक्कै पनि हुन्छ नै।
डेफिनेटली।
सो त्यही साथ र समर्थन, आवाजबाट गरिएको साथ र समर्थनलाई चाहिँ अब प्र्याक्टिकलिटीमा रूपान्तरण गरेर चाहिँ भोट गर्न नेपाललाई नबिर्सौँ। It's happening from today. र नेपाललाई साँच्चै नै विश्व मञ्चमा जति सुन्दर नेपाल छ, जति बौद्धिक यहाँका युवाहरू छन्, ती सुन्दरता र बौद्धिकतालाई नेपालको समर्थन चाहिएको छ। र come on, let's vote. I think social मिडियामा पनि एकदमै एक्टिभ हुनुहुन्छ हाम्रो आयुष दुलालजी। सो हामी सबैजनाको आवाज, युनाइटेड आवाज र नेपालको मायालाई आफ्नो मनमा बोक्दै विश्व मञ्चमा अब जाँदै हुनुहुन्छ।
हजुर, ओके,
सो अहिले एकदमै तपाईँको सोसियल मिडियालाई यस्तो निहालेँ मैले, निकै अफरहरू पनि आइरहेका रहेछन्।
हजुर हजुर
ओहो, एकदमै होल प्याकेज एउटा भनौँ न नेपाललाई रिप्रेजेन्ट गर्ने एउटा पर्सनालिटी हुनुहुँदो रहेछ।
हजुर हजुर।
वेल, मुभिजहरूको अफर आएको पनि मैले त्यहाँ थाहा पाएँ। So what are your thoughts? So Mister World पछि चाहिँ what is your next step?
Okay, so Mister World पछि चाहिँ एज you mention एक दुईवटा अफरहरू नआएको त होइन, पक्कै आएको छ, तर I need to work on myself भन्ने पनि मलाई थाहा छ। I can't just be on that film set for no reason. अलिकति त आफू पनि ग्रुम हुनुपर्छ त्यो पोइन्ट अफ भन्ने चाहिँ आफूलाई रियलाइज भएको छ। So I'll be joining few classes अनि इन रिगार्ड्स टु फिल्म, अनि त्यसपछि चाहिँ I need to continue my study पनि। I plan to do masters, अनि त्यो सकेपछि चाहिँ डेफिनेटली आइल बी यही इन्डस्ट्रीमा नै कतै न कतै इन्भल्भ भइरहेको हुन्छु, कतै न कतै युल डेफिनेटली सी मी.
सो अहिले मिस्टर वर्ल्डमा तपाईँ सँगसँगै मोर देन 35 कन्ट्रिजका डेलिगेट्सहरू, वेल, कोही इन्जिनियर छन्, कोही डक्टर छन्, कोही एकदमै अकम्प्लिस्ड पर्सनालिटिज, एकदमै स्ट्रङ आइडेन्टिटी प्रोफेसनल वाइज बोकेका म्यानहरूसँग कम्पिट गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
सो कहिलेकाहीँ वेल इन्टिमिडेसन कतिको हुने रहेछ?
त्यो त डेफिनेटली हुन्छ, कुनै न कुनै पार्टबाट अनि हुन्छ। तर I feel blessed, किन भन्दाखेरि वर्ल्डभरिको कम्पिटिटर आउँदाखेरि चाहिँ they are not just my competitor. अब I'll have them as my business partner, maybe a good friend. जस्तै म कुनै कन्ट्री गइरहेको छु भन्दा त डेफिनेटली I'll have him नि त त्यहाँ, whom I can bring, "Hey, I'm coming to your country, come, let's enjoy, like let's work together," like exactly brotherhood कमाइरहेको छु।
Brotherhood, होइन?
अनि मेबी केही प्रोजेक्ट नै कोल्याब गर्न सकिएला। अनि त्यो कुरामा चाहिँ I'm pretty excited. 35, maybe more than that कन्ट्रिजको I mean साथीहरूले चाहिँ पाइरहेको छु नि त। अनि अरू
हाई हेलो अलरेडी भइसकेको छ कि?
Most of them are already connected. अनि हाई हेलो पनि भइसक्यो, they are excited.
अहिले चाहिँ सबैभन्दा मोस्ट कनेक्टेड को हुनुहुन्छ, कुन कन्ट्रीको?
सो इन्डियाको हुनुहुन्छ एकजना, so he has got very good reach.
Amazing.
अनि उहाँसँग कुरा भइरहेको थियो। अनि होपफुली केही कुरा अब इन्टरनेसनल कोल्याब नै गर्न सकिने अपर्च्युनिटीहरू नआउला भन्न सकिँदैन। सबै आफ्नो जनरामा they are best. अनि केही गर्न सकिन्छ होला भन्ने थियो। मेबी सेल्फिसनेस, त्यो मोह कतै न कतै चाहिँ it has started, त्यो मेरो ब्रेनमा प्रोसेस हुन थालेको छ। I should actually केही न केही काम त गर्नुपर्छ, यत्रो साथीहरू भेटेको छ वर्ल्डबाट भनेर भने यसो सोचिरहेको छु, ब्रेन स्टर्म गरिरहेको छु। केही कुरा ठ्याक्क गर्न मिल्ने रहेछ भने I'll be inviting them to Nepal or maybe I'll going back to their country. Collectively केही त गर्न सकिएला नि त, we can unite भन्ने चाहिँ छ मलाई। कम्पिटिटर भन्दा पनि सबैलाई सकेसम्म चाहिँ I'll try to connect them together, make a group, होइन? अब केही इन्टरनेसनल काम गर्न सकिएला, त्यो not just त्यो पेजेन्ट्री भन्दा पनि बाहिर चाहिँ निस्क्यौँ, निकाल्ने ट्राई गर्छु म। Let's work together, वर्ल्डभरि नै केही एउटा मेसेज दिने गरेर भनेर चाहिँ अब started to think, let's see where it goes. केही नभए पनि अरू त्यो no hard feelings to any competitor, no त्यो कम्पिटिसनको भाइब म यहीँ ड्रप गरेर जानेवाला छु। Having said this, I'll give my best, तर त्यो कम्पिटिटरको भाइब भन्दा पनि I'll have good brothers on my arms भन्ने चाहिँ छ।
कम्पिटिटरलाई कम्प्लिमेन्ट गर्दै एकदमै विथ एन ओपन आर्म्स यो जर्नीलाई एक्सेप्ट गर्दै, अँगालिँदै, नेपालको नामलाई विश्व सामु चिनाउँदै र ताज बोकेर नेपाल फर्किएको हामी फर्स्ट अफ अल त हेडलाइनमा, इन्टरनेसनल हेडलाइनमा नै सुन्न पाऊँ।
डेफिनेटली, हो, एक्ज्याक्टली। हजुर हजुर, ओके,
सो हामी कार्यक्रमको अन्त्यमा आइ नै सकेका छौँ आयुषजी।
हजुर,
So last message, any, I don't know, I think voting एकदमै इम्पोर्टेन्ट हुन्छ नि त यसपालि।
definite.
So what is the process like, अथवा यो गर्दाखेरि चाहिँ मलाई यो जर्नीमा चाहिँ अझै एक्स्ट्रा पुस अफ सपोर्ट हुने थियो है भन्ने any piece of advice or words you would like to share?
Okay, so as I'm representing Nepal, अनि सबैलाई चाहिँ by joining my two hands, please let's show the unity of our country. जति सक्दो जसरी सकिन्छ, I'll be posting on my Instagram. भोटिङको कुराहरू छ, मेबी सोसल मिडिया कन्टेस्टहरू छ, लाइक सेयर कमेन्ट गर्ने कुराहरू छ। Hopefully I do expect a lot from my nation's youth in fact. अनि त्यो गरिदिनुहुन्छ भन्ने ठुलो आशा लिएको छु र यो आशालाई चाहिँ जति सक्दो जस्टिस दिने गरेर I'll be representing my country with pride. अनि hopefully I can bring that crown home. यति भन्दै thank you, अहिले नै thank you for supporting me. अहिले नै म thank you भन्न चाहन्छु, तर किप सपोर्टिङ।
हामी सबै नेपालीहरूले खुल्ला आँखाले देखेको त्यो भिजन, ग्लोबल प्लेटफर्ममा चाहिँ नेपाललाई केही न केही रूपले चाहिँ विश्वले चिन्न सकौँ भन्ने त्यो एउटा उद्देश्यको पार्ट हुनुहुन्छ हाम्रो आयुषजी।
हजुर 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 हजुर,
सो पहिला त अल the best wishes अनि many congratulations for the journey.
thank you,
र अब चाँडै त फर्किनुहुन्छ, I think it's about 10 days, right?
thank you. हजुर, हो,
So 10 days पछि चाहिँ नेपालले एकदमै सेलिब्रेटरी रिप्लेसमेन्ट प्लेसमेन्ट पाएको त्यो खबर सुन्न पाऊँ र All the best अनि thank you so much आजको हाम्रो टाइमको लागि।
okay, definitely. No worries. Thank you for having me also. Thank you a lot.